साँचो माया गर्ने मान्छे पनि हुन्छन् है संसारमा, अहिले पनि छन् है।
छ।
आफूले माया गरेको मान्छे आफूसँग नहुँदा त मरे तुल्य हुँदो रहेछ जीवन, होइन?
धेरै गाह्रो हुन्छ।
बिर्सिने कोसिस कसरी गर्दै हुनुहुन्छ अहिले?
अहिले चाहिँ सकिरहेको छैन।
कोसिस पनि गर्नुभएको छैन?
छैन दाइ।
कतिले सजिलै भन्छन् होइन, मरेर जाने मान्छे त गइसक्यो, तँ चाहिँ किन आफूलाई एकदम पीडा दिन्छस् भनेर।
भन्नुहुन्छ तर कहाँ सकिन्छ दाइ, म त सक्दिनँ।
हजुर पनि त्यही हो क्या, दिनभरि जसो तसो मन बुझाउने, साँझ रुम पुगेपछि रुने नै, आमा र छोरीसँगै बसेर। अब मम्मी रोएछ हजुर पनि रुने हुन्छ होला पक्कै पनि।
रुममा आउने बित्तिकै सुभाषको कुरा गर्न थाल्नुहुन्छ अनि उहाँ नि रुनुहुन्छ, म उहाँ रोएको देखेर मलाई नि आँसु आउँछ, एकदमै गाह्रो हुन्छ।
के कुराहरू गर्नुहुन्छ प्रायः मम्मीले?
मम्मीले चाहिँ मेरो छोरो यस्तो थियो, यति राम्रो थियो, मलाई केही काम गर्न दिँदैन थियो, मलाई एकदमै धेरै माया गर्थ्यो भने यस्तो कुराहरू गर्नुहुन्छ।
परिवार बुझेको मान्छे रहेछ भाइले, आमाको दुःख बुझ्या रहेछ।
एकदमै दाइ, उसले नि पहिल्यैदेखि नै दुःख पाउँदै आएको हो नि त दाइ, एकदमै धेरै दुःख पाएको। उसको त्यो दुःखहरू सम्झ्यो भने नि मलाई एकदमै गाह्रो हुन्छ दाइ। उसले जीवनमा कहिले नि सुख नपाएर अब सुख आउला भन्ने दिनमा अब यस्तो भयो, एकदमै गाह्रो हुन्छ।
हत्या गरेको हो नि होइन,
हजुर।
सरकारले ज्यान लिएको हो। के छ माग, केही छ त्यस्तो तपाईँहरूको माग चाहिँ?
माग चाहिँ अब न्याय पाउनु पर्यो, त्यही हो।
न्याय कसरी पाउने? पाउला जस्तो लाग्छ अहिलेको अवस्था हेर्दा?
अहिलेको यो अवस्थाले पाउँदैन होला जस्तो लाग्छ दाइ।
मर्ने मरिरहन्छ, आफ्नो स्वार्थ पुरा गर्ने गरिरहन्छन् यहाँनिर। कोही आएको छैनन् तपाईँसँग पनि कुरा गर्न अलि उच्च स्तरीय हुन्छ नि, जस्तै मन्त्रीहरू होइन, त्यस्तो कोही छैन है अहिलेसम्म भेटघाट भएको कुरा भएको चाहिँ
मसँग छैन, छैन।
छैन नै। त्यो मृत्युपछि पनि कोही थिएन है त्यो बेला पनि, त्यो टाइममा पनि कोही थिएन होला है छन चाहिँ
मृत्यु पछिको त्यो कुरा नि दाइ मलाई थाहा भएन।
नै। तपाईँहरू काठमाडौँ पुगिसकेपछि चाहिँ
पुगिसकेपछि मान्छेहरू आउनुभयो, तर को आउनुभयो थाहा भएन।
चिन्नु भएन त्यो बेला चाहिँ।
नै दाइ चिने
कसैले तिमीहरूले न्याय पाउँछस् भनेर आश देखाउने कोही छन् अहिलेसम्म?
त्यस्तो त मसँग छैन दाइ। अब उहाँहरूसँग चाहिँ हुनुहुन्छ कि मसँग, मलाई त्यो कुरामा थाहा भएन।
तर आश चाहिँ छैन अहिलेको अवस्था हेर्दाखेरि चाहिँ, यसरी बुझौँ।
छैन।
ओके, अब बहिनीको सपना के छ त? अबको सपना के छ?
अबको सपना खै दाइ, अब आफूलाई सम्हाल्न सकिरहेको छैन, सम्हाल्यो भने अब खै
सम्हाल्न गाह्रै भइरहेछ अहिले पनि।
एकदमै धेरै
यस्तो कहिले लाग्छ म कसरी सुनाऊ मेरो मनभित्रका पीडाहरू? एक शब्द बोल्न नपाउँदै दुई थोपा आँसु बगिहाल्छ। हो, गाह्रो छ सम्हाल्न अहिलेको समयमा।
एकदमै उसको कुरा गऱ्यो भने चाहिँ एकदमै गाह्रो हुन्छ दाइ।
सुभाषको धेरै याद आउने चाहिँ उनले सम्झाएका कुराहरू हो।
हजुर
माया कति गर्नुहुन्थ्यो?
एकदमै धेरै। उसले गरेको मायाको त बयान पनि गर्न सक्दिनँ दाइ।
कहिलेकाहीँ जबरजस्ती हाँस्नुपर्छ कि देखाउनको लागि, होइन? हरेक मुस्कान खुसीकै हुन्छ भन्ने हुँदैन, यहाँ बाध्यताले पनि मुस्काउनुपर्छ हो है।
हजुर।
मनमा पीडा भइरहेको हुन्छ, त्यो पनि हामी हाँस्नु चाहिँ पर्छ नि, अब के गर्ने। भाग्यमानीले हो सबै थोक पाउने, भाग्यमानीले हो सबै थोक पाउने, अभागीले त पाएको चिज पनि गुमाउनुपर्छ।
पर्छ दाइ।
गुमाएका छौँ त हामीले पनि, होइन?
मैले त धेरै कुराहरू गुमाइसकेँ,
सबैभन्दा धेरै माया गर्ने मान्छे।
गुमाएको छु,
अब त यो माया भन्ने चिजबाट विश्वास उठ्छ होला नि है। अब त
उठिसक्यो।
सरकार भन्ने चिजबाट
सरकार भन्ने चिजदेखि त मेरो मनै मरिसक्यो दाइ। त्यो कुरामा मलाई राम्रै नै लाग्दैन, त्यो कुरा गरेकै ठिक लाग्दैन मलाई।
हो।
हजुर,
किन
किन भन्नु अब त्यो कुरा कसरी भनौँ न, एकदमै गाह्रो हुन्छ।
कोही माथि आशा छ जसले चाहिँ हामीलाई चाहिँ न्याय दिलाउला कि भने जस्तै बालेन शाहको धेरै नाम आउँछ,
नै दाइ, मलाई यो नेताहरू कोही पनि मन पर्दैन।
बालेन शाहको आशा छ भन्छन् कतिजनाले
नै मलाई त कोही मन पर्नुहुन्न।
है।
हजुर, मलाई पहिलेदेखि राजनीतिक कुराहरू मनै पर्दैन।
त्यही राजनीतिले गर्दा चाहिँ जान लियो नि भाइको।
हजुर,
एक दिन नगइदिए भए कति राम्रो हुन्थ्यो होला यो संसार। अहिले भाइ उडिसक्थ्यो होला जापान कि के हो सायद।
उठ्ने उठ्ने तर्कमा।
सायद एउटा आमाको सपना, एउटा आमाको सन्तान घुम्यो, सहारा टुट्यो, एउटा प्रेमिकाको प्रेम सकिएको छ, बाँच्ने सहारा टुटेको छ है।
हजुर,
यस्तो कहिले लाग्छ मनमा, गुमाउन बाँकी त अब आफैलाई मात्र हो, नत्र मेरा भागमा परेका सबै चिज गुमिसके?
त्यही हो दाइ, अब म मात्रै गुम्नु छ, मेरो त खुसीहरू सबै गुमिसक्यो।
त्यस्तो सोच चाहिँ कहिले नआओस् ल, त्यो सोच कहिले नआओस्। आयो होला
यो टाइममा एकदमै आउँछ दाइ।
हो त त्यो नआओस्। फेरि कहिलेकाहीँ म पनि सुभाषलाई नै भेट्न पुग्छु झैँ लाग्न सक्ला। अब यो संसार त मेरो लागि कोही छैन, नलागोस्, लाग्छ होला तर नलागोस्।
अहिले चाहिँ सबै हुँदा पनि कोही नभएको जस्तो फिल हुन्छ त, एकदमै एक्लो।
एक्लो महसुस हुन्छ है।
कोठामा एक्लै हुँदा रोएरै दिन बित्छ दाइ मेरो। उसको भिडियोहरू, उसको फोटोहरू हेऱ्यो भने एकदमै गाह्रो।
हेरी चाहिँ राख्नुहुन्छ होला अहिले पनि। फेरि
हेरिरहेको छु दाइ, मनले नै मान्दैन। उसले पठाएको भिडियोहरू, उसले गरेको भोइस मेसेजहरू सुनेर बसिरहेको छु।
अहिले पनि
हजुर,
के भनेर बोलाउनुहुन्थ्यो सुभाषले हजुरलाई?
गीता नै
हजुरले चाहिँ सुभाषलाई?
सुभाष नै भन्थ्यो दाइ।
त्यो फोनमा कहिले फोन आउँदैन है सुभाष नामबाट, हो र? अहिले पनि डायल गर्नुहुन्छ?
गर्छु दाइ, तर स्विच अफ
त्यसो त मेसेजहरू पठाउनुहुन्छ होला अहिले पनि फेरि।
पठाउँछु।
के लेखेर पठाउनुहुन्छ?
कहाँ गयो मलाई छोडेर यस्तो यस्तो मेसेजहरू पठाउँछु।
मोबाइल कहाँ छ हजुरको?
देख,
एक दिन त के मेसेज छ एउटा पढेर सुनाउनु त मलाई
मैले अनसेन्ड गरिदिइहालेँ।
फेरि।
हजुर,
किन?
बहिनीहरू चलाउँछन् आइडी, अनि त्यस्तो पऱ्यो भने चाहिँ तिनीहरूलाई हुन्छ भनेर अनसेन्ड गरिदिइहाल्छु।
ओके, मेसेज लेख्नुहुन्छ नि फेरि अनसेन्ड गर्नुहुन्छ?
हजुर, सानो भनेको मात्र छ, अरू सबै अनसेन्ड गरिदियो।
के के पठाउनुहुन्छ घरिघरि मेसेज, के के लेख्नुहुन्छ?
कहाँ छौ, फोन किन आउँदैन, मेसेज किन आउँदैन, कहाँ गयो होला यत्रो दिनसम्म भन्ने यस्तो यस्तो मेसेजहरू गरेर आउँछ।
आफ्नै आँखाले देखेको चिज पनि विश्वास गर्न गाह्रो भइरहेछ है।
एकदमै धेरै दाइ।
आफ्नै अगाडि जल्या हुन्, त्यो पनि गाह्रो भइरहेछ है।
मलाई ऊ जलिरहेछ भनेर मलाई विश्वास नै लागेको थिएन दाइ, एकदमै गाह्रो भएको थियो।
कति दिनपछि होस आयो तपाईँलाई? कति टाइमपछि होस आयो?
कति टाइम भनेपछि छिटै नै आइहालेको थियो दाइ। एकछिन मात्र अनुहार हेर्न पाएँ। अनि म चाहिँ मलाई माथिदेखि तल लग्दासम्म चाहिँ आगो लगाइसक्नु भएको थियो।
हो र?
हजुर,
कहाँ लागेको थियो गोली?
यसमा हजुर, त्यो साइडमा भएको थियो।
छातीमा लागेको थियो?
गोली लाग्दा उसलाई कति गाह्रो भयो होला, केही भन्यो कि भनेन, केही सम्झ्यो कि सम्झेन होला जस्तो लाग्छ।
मेरो नाम लियो कि लिएन होला हो?
हाम्रो याद आयो कि आएन होला जस्तो।
बिताएका पलहरू पुरै झलझली आँखामा छन्।
एकदमै धेरै याद आउँछ त्यो गरेको कुराहरू, एकदमै धेरै याद आउँछ।
सबैभन्दा धेरै के कुरा याद आउँछ?
सबैभन्दा धेरै याद, सबैभन्दा धेरै याद भनेको सबै कुराहरू भनेको थियो, खै कुन हो कुन त्यस्तो
अब मैले पनि भन्न सक्ने भनेको सम्हाल्नुहोस् भन्ने मात्र हेर्नु होइन। अब अघि नै भनिहालेँ, भोग्नेलाई थाहा हुन्छ पीडा कति छ भनेर होइन। मैले त भन्न सक्ने सम्हाल्नु सम्हाल्नु त सम्हालिन त्यति सजिलो छ छैन नि है,
छैन अहिले नै त छैन दाइ। अहिले यो टाइममा चाहिँ एकदमै गाह्रो छ।
धेरै नै गाह्रो छ। अब हामी धेरै चिज सोध्न मन थियो मलाई, तर तपाईँ बोल्नै सकिरहनु भएको छैन, मैले महसुस गरिरहेको छु होइन। यादमा मात्र रहनुभएको सुभाषलाई सम्झँदै के भन्न चाहनुहुन्छ?
ऊ जहाँ छ जस्तो ठाउँमा छ खुसी भएर बसोस्।
त्यही नै हो है। घरिघरि त लाग्छ है मलाई हेरिरह होला झैँ लाग्छ।
हजुर, म हिँड्दाखेरि पनि ऊ मसँगै हिँडिरह होला जस्तो लाग्छ।
कस्तो यो जीवन चाहिँ आशा रहेछ कि आशा आशामै बित्ने भयो। अब चाहिँ आउँछ कि फर्कन्छ कि थाहा छ, आउँदैनन् अब होइन, थाहा छ हामीलाई घुमिसकेका त्यो चिज अब फर्कँदैन। तर पनि एउटा मनमा चाहिँ आश छ कि एक दिन त आउला नि, एक दिन त आउला नि भनेर। मैले सुनेको थिएँ अब सुभाष भाइको सपना थियो जापान जाने एउटा होइन, त्यो सपना तपाईँ पुरा गर्न खोज्दै हुनुहुन्छ अरे।
हजुर, कोसिस गरिरहेको छु,
आफू रहन्जेल सुभाष भाइकै मम्मीलाई सहारा बनेर बस्नुहुने हो।
बस्छु,
कसको लागि बनायो भगवान् स्वर्ग? पाप नगर्ने को छ र यहाँ? पापीहरू स्वर्ग जाँदैन भन्छन् नि होइन, तर पाप सबैले गरे हुँदो रहेछ नि है।
गरिहाल्छु।
कहिलेकाहीँ अब जस्तै आफ्नै अनुहार ऐनामा हेर्दा के फिल गर्नुहुन्छ?
म किन जन्मेँ होला जस्तो लाग्छ दाइ।
किन
यति दुःख पाउनुभन्दा त बरु नजन्मेकै राम्रो लाग्छ दाइ।
फेरि सङ्घर्ष जतिसुकै गर्नु परोस् बरु मजा आउँछ होइन, तर आफ्नो मान्छे आफूले माया गरेको मान्छे गुमाउनु पर्दा चाहिँ बाँच्न गाह्रो हुन्छ।
एकदमै धेरै
बरु खाना नपाए भए पनि बरु एक छाक दुई छाक नखाइ बसिएला, तर आफूले सबैभन्दा धेरै माया गरेको मान्छे बिच बाटोमै छोड्नु पर्दा चाहिँ सम्हालिन गाह्रो हो।
धेरै नै।
यसपालिको दसैँ तिहार पनि अन्धकारमै बित्यो होला त्यसो भए त।
हजुर।
किन आयो होला जस्तो लागेन?
लाग्यो।
यो 23 गते र 24 गतेको दिनलाई कसरी सम्झाउनुहुन्छ?
म 23 र 24 गतिको दिनलाई चाहिँ म सम्झिनै चाहन्न दाइ, एकदमै धेरै गाह्रो हुन्छ त्यो दिन आयो भने। म त्यो दिन नै फेरि टिकटक पोस्ट गरिरहेको हुन्छु, 2 महिना पुग्यो नि पोस्ट गरिरहेको हुन्छु, उसलाई नै सम्झेर पोस्ट गरिरहेको।